चली जानुपर्छ। यो बसमा स्टुडेन्टलाई चाहिँ ओभर भाडा लिने, स्टुडेन्टलाई चाहिँ यसो लाइक मेरो।
हेलो गाइज, गुड मर्निङ सबैलाई welcome छ। म चाहिँ आफ्नो कलेजतिर हिँडिसकेको छु। अहिले चाहिँ बिहानको 5 समथिङ बजेछ। अब तल बस स्टपमा निस्केर, म चाहिँ बस स्टपमा निस्केर चाहिँ कलेज जान्छु। मर्निङ स्टुडेन्टको पीडा त मर्निङ स्टुडेन्टले बुझ्छन् नि। बिहान बिहानै उठ्यो, कलेज गयो, के छ र काम होइन।
फाइनल्ली आएँ यहाँ राधे राधे। अब चाहिँ तल बस स्टपमा चोकमा पुगेर चाहिँ गाडी चढेर गौशालाको बसमा जानुपर्छ। So finally I'm at Radhe Radhe bus स्टपै चाहिँ नभनौँ, गाडीहरू आउँछ, त्यही भएर आयौँ यार। अब गौशालाको गाडी चढेर गौशाला, मेरो गाडी चाहिँ आइसकेको छ पर, उता पर। अब त्यही गाडीमा चढेर चाहिँ गौशाला जाने। बस स्टपै चाहिँ नभनौँ, यहाँ गाडीहरू रोक्छ। That's why बत्ती स्टुडेन्टलाई पनि अति भाडा लिन्छ क्या यार। मेरो गाडी चाहिँ आइसकेको छ। फाइनल्ली I'm at गौशाला चोक गाइस। अब चाहिँ तल 32 पुतली जानुपर्छ। यो बसमा स्टुडेन्टलाई चाहिँ ओभर भाडा लिने क्या माछा। स्टुडेन्टलाई त यसो लाइक मेरो विचारमा चाहिँ स्टुडेन्टलाई चाहिँ लाइक यसो त्यो सरकारले चाहिँ स्मल I card जस्तो टाइपको बनाउँदा चाहिँ स्टुडेन्टको लागि चाहिँ बेस्ट होला क्या। लाइक त्यो फेक आइडेन्टिटी कार्ड पनि बनाउँछ नि त। लाइक सरकारले चाहिँ अब कलेज स्कुलहरूमै चाहिँ आइडेन्टिटी कार्ड त्यस्तो टाइपको दिए अलि सजिलो हुन्छ जस्तो लाग्छ। बट एकदमै एक्सपेन्सिभ। अब स्टुडेन्टले त न त कमाउँछ होइन, कहाँबाट तिर्नु त्यत्रो पैसा होइन। स्टुडेन्टको न त इन्कम सोर्स हुन्छ न त पैसा आउँछ होइन। डेली कलेज आउँदा र जाँदै स्टुडेन्टको 50 रुपियाँ भाडामै सकिरहेको हुन्छ। कुनै कुनै बेला त अझ त्यो बसमा अझ कुनै कुनै बेला त मान्दैन क्या स्टुडेन्ट। कतिमा आइरहेको हुन्छ, उताबाट कतिमा आइरहेको हुन्छ, भाइ दाइ म एकछिन आएको छु भनिरहेको हुन्छ, त्यही पनि मान्दैन कुनै कुनै बसमा त। त्यही पनि इनकेस if सरकारले चाहिँ अब त्यो स्मार्ट I card टाइपको बनाइदिए चाहिँ स्टुडेन्टलाई सजिलो हुन्थ्यो होला। मेरो विचारमा चाहिँ अब त्यो पोसिबल छैन। अब कलेजको आइडेन्टिटी कार्ड देखाउने, भाडा डिस्काउन्ट गर्ने हो। बट डेली स्टुडेन्टको त्यही 150 जति त सकिरहेकै हुन्छ क्या। मलाई भाडा चाहिँ यसो फ्री नै भइदियो त ठिकै हुन्थ्यो होला, बट केही छैन। अब चाहिँ म चाहिँ कलेज आइपुग्न लागिसकेँ। अब कलेजमा चाहिँ डिआईले फोन देख्यो भने कराउँछ र टिचरहरूले पनि कराउँछन्। कलेजभित्र चाहिँ फोन अलाउड छैन, यही बाहिर चाहिँ यसो। कलेजभित्र त त्यो अलाउड त छ, अलाउडै नभए चाहिँ होइन। ब्रेक टाइममा यसो क्याफेटेरियातिर गएर खानलाई अब सेवा चलाउनु पऱ्यो नि त। ब्रेक टाइमतिर अलाउड छ, क्लासमा चाहिँ फोन साइलेन्ट कि स्विच अफ गरिराख्नु पर्छ। सडक होइन। अब मलाई चाहिँ घरबाट यहाँ कलेज आइपुग्न लगभग त्यही लाग्छ यार मलाई छ उता कलेज, घरबाट कलेज आइपुग्न त्यस्तै 45 टु 50 त लाग्छ यार मलाई टाइम। अब म अघि 5 बजे हिँडेँ, अहिले कति बज्यो भन्दाखेरि चाहिँ अहिले 6 बजेको छ क्या। त्यही भएर चाहिँ अब मलाई चाहिँ अलि टाइम लाग्छ। कुनै कुनै बेला त्यो 6 3तिर 6 1तिर त्यो मिलेर खोलिँदैन नि त मेन भने त्यो कुनै कुनै त्यति बेला चाहिँ अति ढिलो हुन्छ र डिआईको मस्त गाली सुन्नुपर्छ। त्यही हो, डिआई चाहिँ यो भएन क्या। त्यो सरकारले अहिले कानुन बनाएको छ विद्यार्थीले कम्पलसरी लेट फोर्स गरेन पनि, तर हाम्रो कलेजको डिआई चाहिँ कस्तो छ भन्दा एकदमै पुरा फोर्स गर्छ क्या। मलाई 3-4 चोटि भने तर मैले काटेको छैन। बट त्यस्तो फोर्स चाहिँ गर्न नमिल्नु पर्ने हो क्या। डिआईले हद्दी फोर्स गर्छ क्या स्टुडेन्टहरूलाई। मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब तपाईँहरूलाई स्टुडेन्ट त आफै डिसिप्लिन हुने हो क्या, त्यो बुझेर डिआई।
त्यो यसो कलेजको लागि चाहिँ राख्ने हो होइन, डिआईले त्यस्तो फोर्स गर्न नमिल्नु पर्ने हो क्या स्टुडेन्टलाई। बट केही छैन, मस्त जिउने हो, 2 वर्ष कलेज प्लस टू लाइफ बिताउने हो, पैसा सकाउने हो। पैसा सकाउने त होइन, ठिकै ठिकै पढ्ने पनि हो। बट अब कलेजमा केटाहरूसँग भेट्यो, मोज गरेँ होइन, यस्तै छ मेरो लाइफ। म चाहिँ आइसकेको इन्ट्रान्स चाहिँ नभनौँ, यहीँबाट कलेज थियो मेरो। त्यो एउटा गीत छ नि, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, लाइक त्यो गीत चाहिँ अहिले मलाई सुइटेबल छ क्या। बिहानै उठ्यो, आँखा मिच्दै कलेज आयो, कलेजमा नि हल्लै गऱ्यो, पढ्नु सर्नु छैन, टिचरको गाली सुन्यो। कलेज लाइफ झन्ड छ मेरो त यार। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भने जस्तै आँखा मिच्दै कलेज आयो मर्निङमा। डेमा पनि पढ्यो 2-3 दिन त, बट डेमा चाहिँ अब 11 बजीबाट क्लास हुन्छ नि त, बेलुका 5 बजे छोड्छ। अब यता माथि आयो, गाडी चढ्यो, गाडी आउन्न हत्तपत्त गाडी चढ्यो, जाँदा चाहिँ त्यही 6:30 7 बज्ने बज्दो रहेछ। त्यही भएर चाहिँ मर्निङ लिएको, बट निन्द्रै खोलिन्न बिहान। त्यही हो, अलिकति अब निन्द्रा हल्लिबस्न सकिन्छ खासै निन्द्रा, तर कुनै कुनै बेला त त्यो क्लासमा हदी निन्द्रा लाग्छ क्या कुनै कुनै बेला चाहिँ है। क्लासमा टिचरहरू त्यतिखेर चाहिँ कस्तो टक्क निदायो नि होइन, निदाएको बेला चाहिँ टिचरहरूले देख्यो भने कर त, त्यस्तो बेला चाहिँ कस्तो मजा आउँछ क्या मुगुलाई। टिचरहरू कुनै कुनै चाहिँ राम्ररी नै पढाउँछ, कुनै कुनै चाहिँ अलिक टिचरहरू कस्तो कस्तो टाइपको छ क्या। कुनै कुनै त बेस्ट हो नि यार, टिचरै फ्रेन्ड जस्तै छ नि यार। कुनै कुनै त अलिक कस्तो टाइपको भन्नु क्या, त्यस्तै टाइपको छन्। म चाहिँ कलेजको गेटमा आइसक्यो, भित्र चाहिँ अब डिआईले अलाउड गरेको छैन फोन, त्यहाँ चाहिँ अब चाहिँ बन्द गरेर राख्छु। Bye, thank you. बिहान
537।
मर्निङबाट चाहिँ अब चाहिँ हामी डेमा कलेज सकेर चाहिँ बाटोतर्फ हिँडिरहेको छौँ।
के मलाई मर्निङबाट डेमा?
हेलो गाइस, welcome छ है। अब चाहिँ कलेज सकेर हामी चाहिँ 32 पुतलीबाट चाहिँ गौशालातर्फ गइरहेको गाडी चढ्नका लागि। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। We are on the way guys. अब चाहिँ तल माथि गौशाला पुगेर चाहिँ हामी चाहिँ गौशाला पुगेर चाहिँ अब चाहिँ हामी चाहिँ थिमीको गाडी चढेर जान्छौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अबिर, One and only known as Motu or Patlu.
Yeah, hello.
हाम्रो यहाँ अबिरज्यू, ए सरी अस्मितज्यू आज लुगा लिने हुनाले अलि ल्याङ गर्नुभएको छ।
Asmit.
यहाँ हेर्नु, लजालु माया झन् जस्तै लजाउँछ
लजालु माया।
नगर न हौ।
अलि र आउके माया भन्दै we are on the way guys. Video राम्रो लागे चाहिँ Channel subscribe र भिडियोलाई चाहिँ लाइक गरिदिन सक्नुहुन्छ।
Coefficient of linear expansion.
Till then good bye.
Till then good bye चाहिँ भन्न चाहन्न। गौशाला चोकमा पुगेर तपाईँहरूलाई म बाँदरहरू देखाउँछु, हेर्दै जानुहोस् है। यहीँ छ दुईवटा मान्छेको थोपडा परेको बाँदरहरू, but I am on and only.
म त चिन्दिनँ गुड बाई।
हेर्न सक्नुहुन्छ लदार हाम्रो साथी चाहिँ रोडतिर हिँडिरहेको छ। कसले अनुमति दियो रोडमा हिँड्ने? हो सर, जनता जान्न चाहन्छन्, कसले अनुमति दियो भन्नुहोस्? कसले अनुमति दियो सर? कसले अनुमति दियो?
मैले अनसब्सक्राइब हान्नु पऱ्यो।
साथी चाहिँ फुल प्रुफ लजाउँदै हिँडिरहेको अवस्था रहेको छ।
अर्को कुरा सुन्नु
तपाईँ मुसु मुसु हाँसिरहेको, मुसु मुसु हाँसिदिएर छ।
मैले अनसब्सक्राइब
हेर्न सक्नुहुन्छ।
बिचराको 5K त पुगिरहेको छ भर्खरै।
डिमोटिभेसनले गर्दा, लजाएको कारणले गर्दा सब्सक्राइब पनि भन्दा आएन बिचरा बच्चालाई।
अनसब्सक्राइब हान्नु परेको, अनसब्सक्राइब हान्नु परेको मैले अहिले ल अहिले घर गएपछि हेरौँ ल कति पुग्छ।
छु चु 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 चु। We are GGICN, GGICN always GGICN. यो चाहिँ बुझिराख्नु है गाइजहरू।
यो निस्टलाई धोका दिएको मान्छे ग्लोबल गोल्डन गेटमा आएको।
मैले निस्टलाई धोका दिएको छ है निस्ट, मेरो प्यारो निस्ट। भिडियो लाइक र सब्सक्राइब गरिदिनु, सेयर चाहिँ भन्दैन होइन, भिडियो लाइक र सब्सक्राइब चाहिँ गरिदिनु। We are on the way guys, on the 32 Putali road गौशाला।
खोइ हाम्रो महान भिआइपीज्यूलाई हेरौँ न, कहाँ मलाई हेराएको हो।
भिआइपी हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो भिआइपी सर हुनुहुन्छ।
यस।
थकाली किचनमा आउन चाहनुहुन्छ भने you can come guys, we are in Thakali kitchen.
खै खै।
खोइ देखाउ त, यता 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 यता।
ए ल हाम्रो मेन ब्लगर।
I'm on the 32 Putali road guys. भिडियोलाई लाइक र सब्सक्राइब गरिदिन सक्नुहुन्छ। राम्रो लागेमा एक कमेन्ट पनि ठोक्न सक्नुहुन्छ। अब चाहिँ माथि गाडी चोकबाट चाहिँ गाडीमा चढेर we are going to our home guys. भर्खर कलेज सकिएको हुँदा
कहाँदेखि र
अलिकति नै माथिल्लोपट्टि हो, अब चोक धेरै टाढो छैन। केटाहरू एकदमै लजाएको अवस्था छ, यसो क्यामेरा बोकिदिएको होइन केटाहरू मुसु मुसु
यो हाल न, त्यसपछि मैले जानेको थिएँ तिमीलाई।
कसम आउँछ कान्छा, कसम आउँछ। केटाहरू मुसु मुसु लजाउँदै, रोक्नुहोस् है अङ्कलहरू, रोक्नुहोस्।
कोही छैन त्यहाँ, खाली रोक्नु।
ड्राइभर चाहिएमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। If you want a driver then you can contact here guys. Number चाहिँ मैले
तिमीलाई बोलाए बोलाए तिमीलाई।
त्यहाँ लेखिदिएको छ। उफ, यो हिजो चाहिँ कस्तो बवाल घाम लागेको छ, आज चाहिँ घामै त्यो हरायो कि।
If you want पङ्खा।
हिजो त राम्रो लागेको थियो, आज अघि पानी परिरहेको थियो क्लासमा हुँदा, अहिले त अलि पानी रोकियो र भ्लग बनाएर हो होइन। अब घर गएर के गर्नु, अब घर गएर खाना खाने, भात खाने, भाँडा धुने, अब त्यही हो मेरो काम त। अब भ्लग कहिले एडिट गर्नु, पढ्नु कहिले यार, इरी हुन्छ नि।
तिम्रो हेर न, हाम्रो ग्रिन भएको छ,
पिसिएमबी।
हाम्रो चाहिँ we are PCMB student guys, यति चाहिँ भन्छु कि we are science student, respect फुलको साथ भन्न सक्छु, we are bio student.
हामी ग्रिन भएको हो क्या अहिले
हामीले त्यस्तो लभको चक्करमा हामीलाई डाइसेक्सन गर्न आउँछ। इफ कसैले डाइसेक्सन गराउनुहुन्छ भने you can contact us guys. गौशाला चोकमा निस्किसकेका छौँ। हाम्रो चाहिँ ग्रिन लाइट बलेको रहेछ, त्यही भएर छिटो छिटो गइरहेको छौँ। यताबाट जाने होला होइन उता?
हो।
ऊ चाहिँ अब उता माथि बौद्धतिर, हामी चाहिँ उता कोटेश्वरतर्फ जान्छौँ।
ल, आजको लागि यति नै।
ल बाई भनिदिउँ त।
ल भाइ।
ए नसमझ। ल बाई, ल bye.
ल भाइ।
Finally we are at Gaushala Chowk guys.
भइहाल्यो नि।
अब चाहिँ कोटेश्वरको गाडी चढेर चाहिँ थिमी जानुपर्ने हुन्छ। खतरा जाम छ नि यार, अति गर्मी छ। हिजो त घाम लागेको थियो, आज त ए गर्मी भन्न त सरी ठिकै, तर मिडियम रेन्जको गर्मी भइरहेको छ। हिजो अलिक घाम लागेको थियो, आज चाहिँ अलिक यस्तो छ मौसम, हेर्न सक्नुहुन्छ। हिजो अलिअलि घाम लागेको थियो, आज चाहिँ अघि कलेजमा हुँदा पानी परेको थियो, भ्लग बनाउनु नपाउने जस्तो भएको थियो, तर अहिले भ्लग रक छ र भ्लग बनाइरह हो। ग्रिन लाइट बलेपछि उता जाने भने ग्रिन लाइटै बल्दैन, हेर्न सक्नुहुन्छ। एक सचेत नागरिकको हिसाबले हामीले आफ्नो देशको कानुन पालना गर्नुपर्छ, यति चाहिँ बुझिराखौँ है। हामी चाहिँ यता ट्राफिक क्रस गरिरहेको छौँ। साथी चाहिँ भिडियो नहाल भनिरहेको छ, लजाएर अघि यसो भिडियो बनाइदिएको साथी लजाएर भिमेर चाहिँ भिडियो नहाल है गरिरहेको छ।
ए तिम्रो ठिमीको आयो कि जाउँ न।
मेरो गाडी आयो भनेर साथी भाग्नको लागि बहाना बनाइरहेको छ। प्लिज यति चाहिँ रिक्वेस्ट गर्छु, लाइक वा
ए यस्तो भिड चाहिँ नमाग न है, चाहिँ नमाग न, भिड चाहिँ नमाग न,
सब्सक्राइब चाहिँ गरिदिनु होला please guys, please. I am requesting to all the audience to subscribe and like my video.
भिड चाहिँ नमाग भन्दैछु।
This gonna be a first vlog in my channel. If you are new in this, then you can subscribe guys. हामी चाहिँ गौशाला चोकमा आइसकेको छौँ। अब गाडी चढेर थिमीको बाटो।
चोक त त्यही हो, गाडी चढ्ने ठाउँ हो। ओइ म्या,
चोक त उतै पो हो क्यारे, यता चाहिँ गाडी चढ्ने ठाउँ हो क्यारे सायद, I think यता गाडी चढ्ने हो। अब यस्तो ट्राफिक छ, अब गाडी चढेर एकैचोटि उता घर गएर अब अल्छी लाग्छ क्या। अब कलेज स्टुडेन्ट काठमाडौँमा अब स्टुडेन्टको अब त्यही त हो नि, अब घर गयो खायो होइन।
ऊ तिम्रो भाइन्जी हेर, ऊ यो बन्द जाउँ जाउँ, तिम्रो भाइन्जीले चिनाउ न ब्लग।
यता चाहिँ पशुपति भिडियो त धथट त्यस्तो गर्नुहुन्न, केटीलाई त ल्याउने होइन भ्लगमा, बुझ्यो नि। ऊ
के अहिले लडेको भए थाहा पाउँथ्यो।
हेर्न सक्नुहुन्छ, लजाउँदै मेरो माया लजाउँदै।
म ड्रेस लिनु गएको थियो, गएको। ल तिमी कुरेर बस, म
सानो ठिमीको गाडी चाहिँ गइसक्यो रे यार। अब कति मिनट बस्नुपर्छ
तिमी कुरेर बस, म त चल्दिएको।
अब झ्याउ हुन्छ नि गाइजहरू यार।
ओ यही होइन तिम्रो हिजोको सानो तिमीको सोध।
होइन नि, गाडी कटिसकेछ, अब कति टाइम बस्नुपर्ने हो यार। फाइनल्ली घर आइपुग्यो। अब गएर भातसात खाएर सुत्नुपर्छ एकछिन।
कस्तो थाकेको छ, बल्ल तल्ल गाडीमा फोन चलाएको मम्मी।
A few moments later.
खाने नि त होइन, अति भोक लागेको छ, लुगा पनि नफेर्दै नफेर्दै हाल्ने हो भात पनि होइन। खानु थालौँ।
Bye bye guys, thanks for watching. अब चाहिँ म सुत्छु, लास्टै नि रिङ्गट चलिरहेको छ बसमा आएको हुनाले। Bye bye guys, thank you for watching.